जिल्ला प्रहरी कार्यालय कास्कीले चाडपर्व विशेष सुरक्षा योजना 2081 अहिले लागू गरेको छ। आसन्न अहिले आगामी बडा दशैं, शुभ दीपावली तथा छठ पर्व लगायतका महत्त्वपूर्ण चाडहरूको अवसरमा हुन सक्ने सम्भावित आपराधिक घटना, सवारी दुर्घटना रोकथाम, नियन्त्रण र घटित अपराधको प्रभावकारी अनुसन्धान गरी आम नागरिकहरूमा शान्ति सुरक्षाको प्रत्याभूति दिलाउने उद्देश्यले हामीले चाडपर्व विशेष सुरक्षा योजना 2081 लागू गरेका छौँ। यसका मुख्य उद्देश्यहरूमा यो बैङ्क तथा वित्तीय संस्था, सुनचाँदी पसल भएको आर्थिक कारोबार हुने क्षेत्रको निगरानी गर्नु, चाडपर्वमा घर र अपार्टमेन्टमा कोही नभएको बेलामा हुने चोरी रोकथाम गर्नु, स्न्याचिङको नियन्त्रण गर्नु, यो जुवा तास जस्ता क्रियाकलापको नियन्त्रण गर्नु, भिआइपी र भिभिआइपीको मुभमेन्ट हुने समयमा चाहिँ यस प्रभावकारी सुरक्षा व्यवस्थामा चाहिँ मिलाउनु र महत्त्वपूर्ण प्रतिष्ठान सरकारी निकायहरूको सुरक्षा गर्नु, पटाका, भुइँचम्पा जस्ता विस्फोटक पदार्थ जन्य पदार्थको ओसार पसार र बिक्रीमा नियन्त्रण गर्नु र दसैँको समयमा हुन सक्ने चाहिँ विशेष गरेर त्यो मलहरूमा, सपिङ मलहरूमा र विभिन्न चाहिँ किनमेलका क्रममा हुन सक्ने पिक पकेटिङ र चोरीका समस्याहरूको समाधान गर्नु र यसै गरेर दसैँको जुन अवसरमा चाहिँ हुन सक्ने चाडपर्व मनाउने क्रममा हुन सक्ने सम्भावित घटनाहरूलाई हामीले चाहिँ यसलाई निर्मूल गर्ने भन्ने किसिमबाट चाहिँ यसबाट चाहिँ यो जुन सुरक्षा योजना लागू भएपछि सबै एउटा जिल्ला प्रहरी कार्यालय कास्कीले लागू गरेको सुरक्षा योजना अनुसार यसलाई कास्कीलाई चाहिँ अपराधमुक्त र अपराधरहित बनाउन र सहज वातावरणमा चाहिँ चाडपर्व मनाउने उद्देश्यको लागि हामीले यो लागू गरेका छौँ। यसमा टोटल 1136 जना प्रहरी जनशक्तिहरू हामीले परिचालन गरेका छौँ, जसमा सिनियर प्रहरी अधिकृतको सङ्ख्या 11, जुनियर प्रहरी अधिकृतको सङ्ख्या 92 र जवानको सङ्ख्या 691 चाहिँ गरेर टोटल चाहिँ 794, प्रहरी प्रजको 691 गरेर टोटल चाहिँ 794 र कार्यालय सुरक्षा र कुल खटिने सङ्ख्या समेत गरेर हामीले चाहिँ 1136 जनाको चाहिँ एउटा सुरक्षा योजना तयार गरेका छौँ र जसलाई हामीले एउटा जिल्ला प्रहरी कार्यालय कास्कीको जो सुरक्षा योजना अनुरूप पोखरालाई र जिल्ला प्रहरी कार्यालय कास्की मातहतको सम्पूर्ण जिल्लालाई चाहिँ सुरक्षित बनाउने हाम्रो योजना प्रभावकारी हुनेछ भन्ने मैले लागेको छु। जस अन्तर्गत चाहिँ हाम्रो 24/7 को रूपमा खटिने सिआरबीको रूपमा सिआरबीहरू 10वटा सिआरबीहरू चोकचोकमा खटिनेछ। यसै गरेर अप्र पोस्ट पिकेट को ड्युटीहरू हुनेछ। ग्रामीण एलआरपी र चाहिँ लङ रेन्ज पेट्रोल र सर्ट रेन्ज पेट्रोलको रूपमा हामीले प्रहरी परिचालन गर्छौँ। यस अन्तर्गत रहेर मोबाइल गस्ती ब्याङ्किङ इलाकामा 48वटा चाहिँ हामीले मोबाइल मोटरसाइकलको चाहिँ गस्तीहरू गरेका छौँ। यसै गरेर एम्बुसिङ, चोरी हुने ठाउँहरूमा एम्बुसिङको व्यवस्था हामीले चाहिँ एम्बुसिङको चाहिँ ड्युटी खटाएका छौँ र भेगरस र आकस्मिक चेकिङको रूपमा पनि यसमा व्यवस्था गरिएको छ। यसै गरेर बजार अनुगमन, बजारमा हुन सक्ने कालाबजारी र चाहिँ बजारमा सामानहरू चाहिँ अत्यावश्यक सामानहरूको चाहिँ भोलि कृत्रिम अभाव हुन सक्ने अवस्था हुन सक्ने पनि हुने भएको कारणले सम्बन्धित निकायसँग समन्वय गरेर प्रहरी पनि त्यसमा खटिने भएको कारणले बजार अनुगमन पनि यस सुरक्षा चाहिँ योजनामा समावेश भएको छ। त्यसै गरेर लोकमार्गमा क्रस पेट्रोलिङ, यसो लोकमार्गमा भोलि चाहिँ यस्तो किसिमको घटनाहरू हुन सक्ने र चाहिँ गाडीमा लुटपाट हुन सक्ने समेतलाई मध्यनजर गरेर लोकमार्गमा क्रस पेट्रोलिङको व्यवस्था गरेका छौँ र धार्मिक र पर्यटकीय स्थलहरूको सुरक्षाको लागि हामीले यसमा चाहिँ सुरक्षा योजना राखेका छौँ र ठाउँ ठाउँमा चाहिँ सादा पोसाकका प्रहरी परिचालन गरेर सुरक्षाहरू चाहिँ को सूचनाहरू लिनको लागि हामीले सादा पोसाकको प्रहरी पनि हामीले यसमा चाहिँ व्यवस्था गरेका छौँ, जसमा 18 जना सादा पोसाकको प्रहरीहरू परिचालित हुन्छन्। यसै गरेर यात्रु सहायता कक्ष हामीले चाहिँ विभिन्न 11वटा ठाउँमा यात्रु सहायता कक्ष राखेका छौँ र यो राख्ने अझ क्रम छ। यात्रुहरू ठगिने र सम्बन्धित ठाउँमा जानको लागि यात्रुहरूलाई चाहिँ भोलि चाहिँ त्यो हैरानी नहोस् भन्ने किसिमका यात्रु सहायता कक्षहरू स्थापना भएका छन् र विशेष गरेर अझ महत्त्वपूर्ण चाहिँ सवारी चालक र परिचालक र यात्रुसँग 1 मिनट भनेर चाहिँ हामीले त्यो कार्यक्रम राखेका छौँ। त्यो सब चाहिँ यो चाडबाडको बेलामा हतार हतारमा चाहिँ गाडी सवारी साधन चलाउने र त्यो ओभरटेक गर्ने र छिटो पुग्ने, फेरि चाहिँ ड्रप गरेर फेरि चाहिँ तुरन्त चाहिँ फर्किने भन्ने किसिमबाट चाहिँ एउटा त्यो छोटो समयमा पैसा कमाउने गतिविधिमा लाग्ने सवारी साधनहरू प्रयोग हुन सक्ने भएको कारणले यसमा चाहिँ यो सुरक्षित यात्रुको सुरक्षाको लागि भने पनि यो के भइरहेछ भन्ने सम्बन्धमा हामीले यात्रुसँग र सवारी चालक र परिचालकसँग 1 मिनट कार्यक्रम हामीले राखेका छौँ। त्यसै गरेर विभिन्न ठाउँमा चाहिँ हामीले रोडको सेक्युरिटीको लागि चेक पोइन्टहरू पनि खडा गरेका छौँ। यसै गरेर विभिन्न चाहिँ क्रियाकलापहरू समेटिएर टोटल हामीले मैले अहिले भनिसकेँ 1136 जना सिप्र जुप्र प्रहरी हवलदार जवान समेत गरेर कार्यालयका सुरक्षा रिजर्भ समेतको हामीले 1136 जना प्रहरी परिचालन गरेका छौँ।
हुन सक्छन् होइन, दशैंमा हुन सक्ने सम्भावित।
उनीहरू चाहिँ अलिक प्रहरीले बढी निगरानी गर्ने केही विषयहरू हुन्। र चोरीको घटनाहरूमा चाहिँ विगतमा पनि कास्की प्रहरीले केही सफलताहरू प्राप्त गर्न सकेका घटनाहरू पनि छन्। त्यसको लागि अलिकति सुरक्षाको यो सीसीटीभी लगायतको विषयहरू पनि छन्। कसरी चाहिँ यो दसैँको बेलाको चोरीको घटनाहरूलाई नियन्त्रणमा चाहिँ अलि बढी ध्यान चाहिँ कसरी पुग्ला, टोल टोलमा प्रहरीको उपस्थिति कसरी रहला, नागरिकहरूले दसैँ चाहिँ सुरक्षित रूपमा मनाउनको लागि के कुरामा नागरिक आफैले पनि सचेतना चाहिँ अपनाउनुपर्छ?
यो चोरी अहिले यो जिल्ला मात्र नभएर यो व्यापक रूपमा अहिले चोरी चाहिँ बढिरहेको छ। मान्छेलाई चोर्नको लागि चाहिँ त्यो घरमा कोही नभएको अवस्थामा चाहिँ त्यसले रेक्की गरेर केही समय चाहिँ त्यसलाई वाच गरेर चोरी गरेको अवस्था पनि देखिन्छ। र एउटा स्न्याचिङ भन्ने डरलाग्दो छ, बाटामा हिँड्दा हिँड्दै मोटरसाइकलमा गइरहेको छ, ट्याक्क चाहिँ ब्याग स्न्याचिङ गरिदिने, घाँटीबाट सिक्रीहरू तानिदिने, कानबाट गहना तान्ने, त्यो किसिमको पनि चाहिँ चोरीको देखिएको छ। र विशेष गरेर त्यो अवस्था सँगसँगै घरमा चोरी, त्यो घरमा कोही पनि नभएको अवस्थामा चाहिँ घरमा चोरी भएको त्यो अर्को पनि त्यो पाटो मैले भने यी दुइटै चोरीको चाहिँ समस्या निराकरण गर्नको लागि यसमा चाहिँ यदि तपाईँ म यही तपाईँहरूको मार्फत के चाहिँ जनताहरूमा हाम्रो चाहिँ जिल्लावासीहरूमा के अनुरोध गर्न चाहन्छु भने यदि आफ्नो घरमा कोही तपाईँहरू चाहिँ यदि कहीँ जानुहुन्छ अथवा घर चाहिँ केही समयको लागि खाली हुने अवस्था छ, घर छोड्नुपर्ने अवस्था छ भने नजिकको प्रहरी कार्यालयमा अथवा जिल्ला प्रहरी कार्यालयमा यो एरियामा चाहिँ हाम्रो यहाँ हामी यो समय यति समयमा चाहिँ बाहिर हुन्छ, यो समय यति निगरानी गरिदिनु होला भन्यो भने हाम्रो 24 घन्टा 24/7 खट्ने जुन प्रहरी छ त्यसले निगरानी पनि गर्छ। र अझ छिमेकीलाई पनि तपाईँले जानकारी गराइदिनु भयो भने छिमेकीबाट पनि यो तपाईँले पाउनुहुन्छ। र स्न्याचिङको हकमा हाम्रो चाहिँ जुन क्युआरटी खटिएको हुन्छ, मोबाइल गति छ, सिआरबी छ, त्योबाट चाहिँ हामी नियन्त्रण छौँ। अहिलेसम्म त्यो स्न्याचिङ चाहिँ अलिकति कम भएको देखिन्छ। चोरीको घटना पनि त्यति धेरै देखिएको छैन, तर चाडबाडमा हुन सक्ने चोरीमा चाहिँ आफै सजग बनिदिनु भयो र प्रहरीलाई चाहिँ तपाईँले उपयोग गरिदिनु भयो भने यो अटोमेटिक कम हुन्छ। म यहाँ आएको लगतै भोलिपल्ट केही समयमा शुभेच्छा फार्मेसी पोखरा महानगरपालिका वार्ड नम्बर 7 स्थित रहेको शुभेच्छा फार्मेसीका सञ्चालक यो शुभेच्छा फार्मेसीको सञ्चालन गर्ने मित्रलाल शर्मालाई चाहिँ लागु औषध ब्युरो शाखा कार्यालय पोखरा र जिल्ला प्रहरी कार्यालय कास्कीको संयुक्त टोलीले 81 6 महिना 15 गते पक्राउ गर्दा, विशेष सूचना पक्राउ गर्दा र उहाँको चाहिँ उहाँले सञ्चालन गर्नुभएको शुभेच्छा फार्मेसी पक्राउ गरी उहाँको शुभेच्छा फार्मेसीको खानतलासी लिँदा र त्यहाँ केही परिणामको लागु औषध पदार्थ जुन टेपान्डाडोल चाहिँ बरामद भएको र त्यसैको आधारमा फेरि थप चाहिँ टेपान्डाडोल चाहिँ उहाँको चाहिँ घरमा पनि छ, उहाँले लुकाएर छिपाइराखेको छ भन्ने अवस्थामा पनि घरमा पनि तलासी लिँदाखेरि टोटल दुइटै फार्मेसी र घरको पनि तलासी लिँदाखेरि 45,070 चक्की त्यो थान चक्की चाहिँ बरामद भएको अवस्थामा हामीले चाहिँ उहाँलाई नियन्त्रण लिएर अहिले जिल्ला प्रहरी कार्यालय कास्कीले लागु औषध नियन्त्रण 2033 अनुसार मुद्दामा 15 दिन म्याद थप गरेर अनुसन्धान सुरु गरेको छ र यसमा चाहिँ अब थप अनुसन्धान भइरहेको छ।
यो औषधि चाहिँ खास कस्तो हो सर? बेच्न पाउने नपाउने, यो पहिलेदेखि कसरी यिनीहरूले यसरी ल्याउँदा रहेछन्, ल्याएर राख्छन्, कि यो भर्खरै बेच्न नपाउने भनेर आएको हो, के रहेछ यो?
यसको चाहिँ यो लागु औषध यो मनोदीपक पदार्थको रूपमा चाहिँ यो नेपाल राजपत्रमा 2081 जेठको 7 गते नै सूचना प्रकाशित गरेर यसलाई मनोदीपक पदार्थमा चाहिँ समावेश गरेको छ। यो चाहिँ लागु औषधको रूपमा भएको छ। यसलाई बेच्न चाहिँ अस्पतालको हाताभित्र रहेको अवस्थामा चाहिँ भएका फार्मेसीले बेच्न पाउने बाहेक चाहिँ डक्टरको प्रिस्क्रिप्सन बाहेक चाहिँ यो बाहिर बेच्न पाइँदैन। यो बाहिर बेच्यो भने यो लागु औषध चाहिँ लागु पदार्थ अन्तर्गत चाहिँ कारवाही हुन्छ।
तपाईँलाई हेरिरहनुभएका कास्की जिल्लावासीहरूलाई केही भन्न चाहनुहुन्छ?
मैले यहाँहरूको सञ्चार माध्यमबाट कास्की जिल्लामा रहेर मेडिकल सञ्चालन गर्नुहुने सम्पूर्ण चाहिँ मेडिकल सञ्चालकहरूलाई चाहिँ यस्ता किसिमका लागु पदार्थ जन्य जुन चाहिँ मनोदीपक पदार्थहरू छ यसलाई चाहिँ तपाईँहरूले बिक्री वितरण चाहिँ तपाईँ गर्न पाउनुहुन्न र यसलाई बिक्री वितरण गर्दाखेरि चाहिँ यस्तै किसिमको चाहिँ फेरि हामीले गएर कानुनी कारवाही चलाउनु पर्ने हुन्छ। र यसमा चाहिँ तपाईँहरूले यो चाहिँ यदि तपाईँले गर्नुभयो भने कसैले चाहिँ यस्तो बिक्री वितरण गर्नुहुने छैन र अब चाहिँ यस्तो कारवाहीमा तपाईँहरू चाहिँ यो तपाईँहरू आउनुहुने छैन भन्ने मैले त उहाँहरूलाई चाहिँ एउटा शुभकामना दिन चाहन्छु।
के कारवाही हुन्छ सर यसमा चाहिँ?
यो लागु औषध चाहिँ लागु औषध नियन्त्रण ऐन 2033 अन्तर्गत चाहिँ यसलाई चाहिँ हामी लागु औषध अन्तर्गत कारवाही हुन्छ। यसका चाहिँ यो परिणाम अन्तर्गत विभिन्न किसिमको दफा अनुसारको सजायको व्यवस्था गरिएको छ।
हस् हस्, धन्यवाद।